यह हिंदू राष्ट्र नेपाल है, विश्व का हृदय है, यह दिशाहीन न हो, इस बात पर मन को केंद्रित करना आवश्यक है।
नेपाल र भारतमा समायोजित धार्मिक कार्यक्रमहरूमा पुरीका शङ्कराचार्य श्री जगद्गुरु निश्चलानन्द सरस्वती महाराजले नेपाल विश्वको हृदय हो र विश्वमा स्वस्थ क्रान्तिको उद्भावना समेत नेपालबाटै हुने बताउँदै आउनुभएको छ। आदिमकालदेखि नै नेपालको राजा सधैँ श्री पशुपतिनाथ नै हुन् र यसको राजधानी काठमाडौँ विश्वको धार्मिक र राजनैतिक दुवै राजधानी भएको स्पष्ट पार्नुभयो। वेदविहीन विज्ञान देहात्मवादको पोषक, पर्यावरणको प्रदूषक तथा अत्यन्त विस्फोटक भएको र धार्मिक तथा आध्यात्मिक नेतृत्वविहीन कुनै पनि प्रणाली विश्वशान्ति तथा विकासको परिपोषक हुन नसक्ने उहाँको जिकिर छ। पूज्य श्रीको अनुरोध के छ भने यद्यपि वस्तु स्थिति यो हो कि ब्रह्माजी तथा गोत्र प्रवर्तक कश्यपादि ऋषिहरूको परम्परामा समस्त मानव मात्र समुत्पन्न भएका हुन्। यी तथ्यहरूमा जसको आस्था छ ऊ हिन्दू हो। यी तथ्यहरूलाई सद्भावपूर्वक संवादको माध्यमबाट विश्वस्तरमा नै ख्यापित गरियो भने सम्पूर्ण विश्व नै हिन्दू राष्ट्रको रूपमा उद्भासित हुने प्रबल सम्भावना हुन्छ। कुरो यति मात्र कहाँ हो र? चतुर्दश भुवनात्मक ब्रह्माण्डमा सन्निहित दिव्यताको रहस्य सनातन वेदादि शास्त्र सम्मत कर्मकाण्ड र उपासना काण्ड प्रतिको प्रबल आस्था नै सिद्ध हुन्छ। सद्भावपूर्वक संवादको माध्यमबाट सत्य सहिष्णुताको क्रमिक अभिव्यक्तिको फलस्वरूप पृथ्वी, जल, तेज, वायु, आकाश र विविध स्थावर तथा जङ्गम प्राणीहरूबाट समन्वित भूमण्डललाई नै हिन्दू राष्ट्रको रूपमा ख्यापित गराउने आवश्यकता छ। सर्वदेश सर्वकालमा सर्वसुमंगल सार्वभौम सनातन वेदादि शास्त्र सम्मत पूर्वजन्म र पुनर्जन्ममा आस्थान्वित सुसंस्कृत सुशिक्षित सुरक्षित सम्पन्न सेवापरायण स्वस्थ तथा सर्वहितप्रद व्यक्ति तथा समाजको संरचना यस किसिमको सिद्धिमा आस्थापूर्वक सहभागी हुन समस्त वैदिक सनातन हिन्दू आर्यहरूमा अनुरोध। सार्वभौम सनातन सिद्धान्त सनातन धर्मशास्त्र कसलाई पनि अराजक बन्न प्रेरित र प्रवाहित गर्दैन। व्यक्तिलाई उन्मादी बनाउने पक्षधर सनातन धर्मशास्त्र बिल्कुल छैन। सत्यम शिवम सुन्दरम, सत्य शिव र सुन्दर, सर्वम खल्विदम ब्रह्म, निसन्देह यो सबै सच्चिदानन्द स्वरूप ब्रह्मको अभिव्यक्ति हुनाले ब्रह्म नै हो। अमृतस्य पुत्रः, सच्चिदानन्द स्वरूप अमृत संज्ञक सर्वेश्वरबाट अभिव्यक्ति पृथ्वी, पानी, प्रकाश, पवन, आकाश सहित समस्त स्थावर जङ्गम अमृत पुत्र हुन्। वसुधैव कुटुम्बकम, पृथ्वीले उपलक्षित चतुर्दश भुवनात्मक ब्रह्माण्ड सहित सबै प्राणीहरू परमात्माबाट अभिव्यक्त परमात्मा परिवारकै अभिन्न सदस्य हुन्। सर्वेषां मङ्गलम भूयात्, सबैको मङ्गल होस्। स्वस्तिस्तु विश्वस्य, विश्वको कल्याण होस्। आत्मनः प्रतिकूलानि परेषां न समाचरेत, अन्यद्वारा गरिने जुन किसिमको व्यवहार हामी स्वयं चाहँदैनौँ त्यस किसिमको व्यवहार अन्यप्रति पनि गर्नु भएन। तथा सर्वभूत हिते रता, सबै प्राणीहरूको हितमा रत रहनु। यही सनातन आदर्श स्रोत सिद्धान्त हो। यस्तो स्थितिमा सर्वहितको भावनाले परम्परामा सद्भावपूर्ण संवादका माध्यमबाट सैद्धान्तिक निष्पत्ति प्राप्त गरेर स्वस्थ क्रान्ति उद्भासित गर्नुपर्ने आवश्यकता समेत पूज्य जगद्गुरुबाट उल्लेख भएका छन्। हर हर महादेव।